बिहान भयो, पुनः मरी मुखसुख धोएर अब भने हामी आज आलु खन्न गइरहेका छौँ। आलु खन्न जान गइरहेका छौँ। घाम झुल्किसकेको छ। अब खाजा साजा खाएर भने हामी आलु खन्न जानेछौँ। फाइनली गाइस, खाजा साजा खाएर हामी खेतबारी आइपुगेको छौँ। अब आलु खन्ने तयारी गर्दैछौँ। ल है साथीहरू, अब हामी चाहिँ आलु खन्नतिर लाग्यौँ। हामी आलुको दृश्य तपाईँलाई देखाउने छु। यहाँ हेर्नुहुन्छ म आलु खन्दै गरेको। आलु खासै छैन, त्यही पनि सानोतिनो भए पनि आलु फलेको रहेछ।
आलु दुईटा निस्किन्छ।
अलिक ढिलै रोपिएको थियो, त्यही भएर अलिक मरेको पनि छैन।
छैन
बिउ राख्नुपर्ने भएकाले यो आलुबारी छिटै खन्नु परेको हो, त्यसैले अलिक छिटै खन्दैछौँ।
खोइ चुनाव लागेर होला आलुलाई पनि
आलु पनि भोट हाल्नु जान्छ होला।
भोट हाल्नको लागि गए जस्तो छ। खोइ त खोइ, आलु खोइ,
दबाई सबै हालेको चाहिँ ठुलै फल्छ। अर्कोतिर पनि छ दबाई हालेको। यो चाहिँ खानको लागि, बेच्नको लागि चाहिँ अब दबाई हाल्ने गर्छन् मान्छेहरूले, तर यो चाहिँ विशुद्ध घरमा खानको लागि भएकाले त्यस्तो दबाई सबै हालिएको छैन।
आलु खोइ। आलु चाहिँ सानो फल्न चाहिँ फलेछ, सानो फलेछ, के गर्ने, ठुलो हुनै पाइएन।
विदेश लानुहुन्छ आलु?
लाँदिनँ विदेशमा के गर्नु, उतै ठुल्ठुलो पाइन्छ, किन यत्रो दुःख गर्छ त।
लैजानु एक बोरा। ठुल्ठुलो सानो पनि त मिठो हुन्छ नि भाजी,
मलाई त काट्नु अल्छी लाग्छ, तर सानो त
खानु त मिठो हुन्छ नि त।
खोइ मिठै लाग्दैन मलाई। आलु त खानै नपरोस् भन्छु, तर के गर्नु, यही खानुपर्छ सबैभन्दा धेरै। नेपालमा होस् कि विदेशमा होस्, आलु बिना चल्दैन।
सबसँग आलु नै मिसिन्छ होइन, आलु नै सबसँग मिल्ने हो।
म त कम खान्छु,
भिन्डी, लौका, बैगुन,
म त आलु त उहाँ पनि कम खान्छु है।
सागमा पनि आलु।
आलु नै आलु, आलु र मुला पहिला गएछन् भन्ने गीत एउटा सानोमा सुन्थेँ,
अहिले साँच्चीकै पहिल्यै गएछ।
पहिला गएछ साँच्चीकै। छैन त नि आलु र मुला रोपेको।
दिउँसो त निकै गर्मी हुने रहेछ। अहिले घाम चर्को लाग्न थालिसकेको छ। खाजासाजा खाएर पुनः हामी आलु खन्नतिर लागेका छौँ, किनभने आज जसरी भए सिधाउनु पर्नेछ। आज साँझसम्म लाग्न सक्छ सबै आलु ओसार्दा ओर्दाखेरि, त्यसैले हामी निरन्तर खनिरहेका छौँ। बल्ल बल्ल आलु खनी सिध्याइयो। लगभग 5, 5:30 भइसकेको छ। साँझ पर्न लागिसकेको छ। अब भने हामी ओसार्छौँ।
गाइस, फाइनली हाम्रो आलु आइसकेको छ घरमा, हेर्नु सक्नुहुन्छ। पुरा भिडियो गर्दै हुन्छ आलु। अझै नि बाँकी छँदैछ। अहिले दुई बोरा मात्रै लिएर आएको, घाम धेरै लाग्यो। भोलि बिहान फेरि जाने, फेरि हेर्नु होला भोलि।
हेर्दै रात परिसक्यो, आलु लाँदैछौँ यतिखेर।